नमस्ते सबैजनालाई। अहिले चाहिँ म हाम्रो एकजना भाइ झापाको हुनुहुन्छ, उहाँलाई भेट्न चाहिँ नोबल मेडिकल कलेज आइपुगेको छु विराटनगरमा। र भाइ चाहिँ जम्मा, भाइको नाम चाहिँ अनिकेत शर्मा चाम्लागाईं, उहाँ चाहिँ जम्मा 20 वर्षको हुनुहुन्छ। उहाँ चाहिँ 23 गतेको आन्दोलनमा यस्तो यहाँ हड्डीमा गोली लागेर उहाँको यहाँ पनि देख्न सक्नुहुन्छ, त्यो गोली छिरेर उहाँको यहाँ घुँडासम्म टाका लगाइएको छ। म फोटोहरूमा हाल्नेछु उहाँको अवस्था कस्तो छ भनेर। र भाइ चाहिँ हाम्रो बुद्ध शान्ति गाउँपालिका 6 मा अर्थो बेड नम्बर 29 मा नोबेलमा हुनुहुन्छ। यदि तपाईँहरू पनि मोरङको बासिन्दा हुनुहुन्छ भने उहाँ भाइलाई आएर भेटिदिनु होला र आफ्नो सक्दो सहयोग पनि गरिदिनु होला। र म सरकारलाई पनि के भन्न चाहन्छु भने उहाँ भाइको अहिले उपचार त नोबेल मेडिकल कलेजले निःशुल्क गरिदिरहेको छ, तर यहाँ बाहेक बाहिरी औषधिहरू पनि अब यस्तो अवस्थामा उहाँहरूलाई औषधि किन्न पनि गाह्रो हुन्छ, त्यो सरकारले बुझिदिनु पर्ने कुरा हो। र उहाँ भाइहरू जस्तोलाई हस्पिटलमा आएर सरकारले हेरिदिनुपर्छ। म भाइलाई पनि केही भन्न बनाउँछु, आफ्नो बारेमा थोरै भन्नुहोस् न भाइ।
नमस्कार, म अनिकेत शर्मा चाम्लागाईं। म बिर्तामोडमा जेनजी आन्दोलनकै क्रममा प्रोटेस्ट गर्दाखेरि अब हामी राम्ररी प्रोटेस्ट गरिरहेको थियौँ। हाम्रो माग राखिराख्दाखेरि अब हामीलाई प्रहरीबाट गोली, पानीको छर्रा अनि बुलेट, त्यो असुल ग्यासहरू सुरु हुन थाल्यो। त्यसै क्रममा अब बिर्तामोडमा त जम्मा जम्मी छर्राहरू मात्रै चल्दै थियो। छर्रा चल्दै गर्दा गर्दै गर्दामा मेन बुलेट चाहिँ मलाई लाग्यो। त्यही पनि समय बेलुकाको 6, 6:30 भएको थियो होला। त्यो समयमा अब गोली लागेपछि मलाई अब त्यही जेनजीकै आन्दोलनको साथीभाइहरूले मलाई हस्पिटल लग्नुभयो। हस्पिटल लगेपछि अब हामी त्यता हुँदै हुँदै मलाई हस्पिटल यहाँ नोबल हस्पिटलमा ल्याइपुऱ्याउनु भयो। अब ल्याइपुऱ्याउनु भएपछि अब मेरो अहिलेसम्म घाउ एकचोटि त गोली निकालियो, त्यस पछाडि अब स्टिल हालेपछि डिस्चार्ज दिइसक्ने बेलामा घाउ पाकेको पाकै पाकेको पाकै पाकेको पाकै लगभग 8-10 चोटि त मेरो ओटी नै भयो होला। ओटी भएर पनि अझै पनि मेरो घाउ जाति हुन्छ कि हुन्छ हुँदैन भन्ने थाहा छैन। यो समयमा पनि अहिलेसम्म सरकारले केही गर्छ भन्ने आशा छैन हामीलाई। अब बिरामीलाई भेट्ने अर्थमन्त्री मात्रै आएर भएन नि, बिरामीलाई के छ कसो छ केही थाहा छैन सरकारलाई। देशभरि हामी जस्तो युवाको त रगत बगेको छ, कसैले हेर्ने छैन, सयौँको मृत्यु पनि भयो होला। अब हामी जस्तो युवालाई त पढाइको अब पछि हामी केही गर्न सक्छौँ सक्दैनौँ त्यता पनि त हेरिदिनु पऱ्यो नि सरकारले। यति भयो।
उहाँ भाइले आफ्नो कुराहरू भन्नुभयो र भाइको यो घाउ हस्पिटलबाट डिस्चार्ज भइसकेपछि पनि यो घाउ निको भएर उहाँ घर पुगिसकेपछि पनि यी घाउहरू भनेको यो टाकाहरू जति छन् यो दीर्घकालीन रूपसम्म चल्ने घाउहरू हो। यो घाउ चाहिँ सरकारले निको भएर डिस्चार्ज भइसकेपछि उहाँहरूलाई घर घरमा आउनु पर्यो र यो उसको उपचार गर्ने दीर्घकालीन रूपसम्म जिम्मा लिनु पर्यो। र उहाँको पढाइ खर्च, एउटा 20 वर्षको उमेरको जुन युवा हुनुहुन्छ उहाँको कमाउने खाने उमेर हो अहिले भनेको, यस्तो अवस्थामा उहाँको यो जो शरीरमाथि जुन घाउ चोटपटक छ उहाँ अब हिँड्न पनि सक्नुहुन्छ सक्नुहुन्न भनेर पनि हामीलाई फिक्स छैन। र यो उपचार पनि विराटनगरमा भएन भने कि राष्ट्रिय स्तरमा कि अन्तर्राष्ट्रिय स्तरमा भए पनि लगेर उहाँलाई उचित उपचार गराउनुपर्छ। म यति नै भन्न चाहन्छु र यो म्यासेज चाहिँ सरकारसम्म पुर्याइदिनु होला। म यति।